Hi everyone, welcome to our channel.
Hello guys.
So आज हामी दुवैजना छौँ, किनभने च्यानलको नामै रितेश एन्ड प्रपुसा हो, रितेश पनि हुन पऱ्यो भन्ने कुरा आएकोले। So in today's video we'll be explaining to you what we did in the first 10 days of New Zealand. हामीले आएर के के गऱ्यौँ भन्ने कुरा चाहिँ एकदम छोटकरीमा केही केही कुराहरू देखाउन पनि गइरहेका छौँ। केही केही कुराहरू तलको लिङ्कमा पनि छ, त्यो पनि हेर्नु होला। सो हामीले फर्स्टमा न्युजिल्यान्ड आइसकेपछि अभियसली सिम लियौँ। हामी दुवैजनाको सिमको नेटवर्क चाहिँ स्किनी भन्ने कम्पनीको हो। सो हामी दुवैजनाले चाहिँ एउटै कम्पनीको लियौँ, किनभने अभियसली दुईजना बिचै सबभन्दा धेरै कन्भर्सेसन हुन्छ। अनि दुवैजना स्किनी बिच कन्भर्सेसन गर्दाखेरि there is a lot of free phone calls, like 200 phone calls free, अनि कति मेसेजेसहरू फ्री भन्ने कुरा हामीले पत्ता लगायौँ। अनि सो we हामीले
मोस्ट इम्पोर्टेन्टली 1.5 GB डेटाको चाहिँ राम्रो एउटा प्लान रहेछ उनीहरूकोमा।
अनि हामीले कतिको गऱ्यौँ?
$17 इच।
अनि it is a roll over scheme.
Basis.
त्यो भनेको?
त्यो भनेको चाहिँ when you use like 1 GB data एक महिनामा युज गरियो भने अर्को बाँकीको 0.5 GB चाहिँ अर्को महिनाको लागि चाहिँ रोल ओभर हुने। सो त्यो चाहिँ एकदम ह्यान्डी फिल भयो हामीलाई चाहिँ। Let's see अब how it goes अर्को महिनामा।
सो हामीले सिम लियौँ, number one, it's that easy. त्यसपछि नम्बर टू हामीले स्न्यापर भन्ने कार्ड लियौँ। So we'll also put the link here. Snapper card is the card which you use when you're traveling.
यो स्न्यापर कार्ड चाहिँ एक्चुअली वेलिङटनमा चाहिँ स्न्यापर कार्ड रहेछ, अकल्यान्डको लागि चाहिँ अर्कै छ। सो न्युजिल्यान्डमा कोही चाहिँ वेलिङटनमै आउनु हुँदैछ भने चाहिँ स्न्यापर कार्ड हो युज हुने चाहिँ भने। अब यो स्न्यापर कार्डबाट चाहिँ हामीले बसमा यसमा टपअप गर्ने हो सिम्पली, र त्यस पछाडि चाहिँ बसमा अनि अहिले चाहिँ स्टेसन भनेको रेलवे स्टेसनमा पनि यो चाहिँ युज गर्न सकिन्छ भनेको छ। अब हामीले एक्सप्लोर चाहिँ गरेको छैन railway station. It's very handy, यताउता हिँड्नको लागि चाहिँ बस एकदम राम्रो छ, यहाँ ट्रान्सपोर्टेसन चाहिँ राम्रो छ। So Snapper card was the second thing that we purchase while we are here.
Yes. अनि हामीले third thing what we did was we opened the bank account. हामीले एएनजीमा गएर खाता खोल्यौँ। सो अरू बेला चाहिँ it's not that easy to open a bank account. नेपालमा जस्तै चट्ट लाएर ब्याङ्कमा गएर हाम्रो खाता खोलिदिनुहोस् न भने जस्तो सजिलो चाहिँ नहुने रहेछ। We are supposed to take an appointment here when we want to open a bank account. We were seeking to look appointments, तर 2 हप्तासम्म अपोइन्टमेन्ट थिएन। सो हामीले के गर्ने त भनेर अनि घुम्न जाउँ न त, घुमेर सोधौँ भनेर हामीले त्यत्तिकै वेलिङटन सेन्टरमा गएर हामीले सोध्यौँ। हामीले के गऱ्यौँ बुढा?
हामी गयौँ अनि हामीलाई अपोइन्टमेन्ट देऊ भनेर भन्यौँ। उनीहरूले अर्को 8-10 दिन पछाडि छ भन्यो। अनि हामीले रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गरे अनुसारले नै उनीहरूले एकजना जे होस् काइन्ड नै हुनुहुँदो रहेछ उहाँ चाहिँ, काइन्ड लेडी। अनि उहाँले अपोइन्टमेन्ट दिनुभयो हामीलाई, भोलिपल्टै अपोइन्टमेन्ट दिनुभयो। त्यो अपोइन्टमेन्टमा चाहिँ सिम्पली 30-40 मिनट्स जतिको अपोइन्टमेन्ट थियो। त्यसमा सबै इन्फर्मेसन्सहरू, हाम्रो पासपोर्टहरू, भिजाहरू, सबै कुराहरू लिएर गइसके पछाडि चाहिँ मजाले सिमलेसली चाहिँ यो होइन काम चाहिँ भयो। सो हामीले एएनजीमा लाइक आएको सेकेन्ड डे थर्ड डेमै होइन अकाउन्ट पनि खोल्यौँ। त्यो चाहिँ लाइक हामीलाई ठुलै अचिभमेन्ट थियो।
हो, हामीले खाता पनि खोल्यौँ अनि हामीले कार्ड पनि लियौँ।
या सो इमिडिएटली हामीले खाता खोलेर कार्ड पनि लिइसके पछाडि हामीलाई के सजिलो भयो भने हामीले स्न्यापरमा लोड गर्न पनि सजिलो भयो होइन।
ओ एक्ज्याक्टली।
अनि स्किनीको हामीलाई टपअप पनि गरेका थिएनौँ, सो टपअप पनि गर्न सजिलो भयो। सो एभ्रिथिङ वर्क्स आउट हाम्रो लागि चाहिँ।
हो, अनि अर्को चाहिँ ब्याङ्क जाँदाखेरि what are the documents that you're supposed to take भन्दाखेरि we have to take our proof of residency. हामीले चाहिँ हाम्रो टेनेन्सी अग्रिमेन्ट, हामी जहाँ बसिरहेछौँ त्यसको अग्रिमेन्ट लिएर गयौँ, पासपोर्ट लिएर गयौँ, भिजा लिएर गयौँ।
भिजा लिएर गयौँ।
That's it.
That's it. They don't need any photos, like anything else.
Yeah. Thumb print, sign केही चाहिएन।
चाहिँदैन, यस।
Yeah. अनि त्यसपछि and the fourth thing that we did was we got registered in Wadestown, हाम्रो एरियाको लाइब्रेरी। सो यो चाहिँ वेलिङटनको खतरा लागेको कुरा हो मलाई। सो
वेलिङटन सिटी लाइब्रेरीमै हामी रेजिस्टर भयो एक्चुअली चाहिँ।
त्यसको पनि लिङ्क हामीले तल हाल्दैछौँ। त्यो लाइब्रेरीको एक्सेस पाउने बित्तिकै दुईवटा कुरालाई फाइदा हुँदो रहेछ। एउटा चाहिँ जस्तो पनि किताब जुन जुन लाइब्रेरीमा छ, you just can take it out for free. अनि 2-3 हप्तामा म फिर्ता लिएर आउँछु है भन्न पनि पाइँदो रहेछ। So I am reading two books right now which I took up from the library. So हाम्रो लाइब्रेरी कार्ड बनायौँ। अनि अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि कहाँ गएर फोटोकपी गर्ने, कहाँ गएर प्रिन्ट गर्ने भन्ने कुरा आइडिया हुँदैन, नेभिगेट गर्न सजिलो हुँदैन। So library is the best thing. हाम्रो चाहिँ घर ठ्याक्कै तलै छ, वेस्ट टाउन लाइब्रेरी भन्ने ठाउँ।
मायर्स वेस्ट टाउन लाइब्रेरी के हाम्रो चाहिँ यहीँ तल नै भएको कारणले चाहिँ सजिलो पनि भयो हामीलाई चाहिँ।
हो, अनि हामीले लाइब्रेरीमा रेजिस्टर गरेछौँ। या, सो हामीले फोर्थ थिङ जुन हामीले गऱ्यौँ वाज लाइब्रेरी कार्ड र फिफ्थ थिङ जुन हामीले गऱ्यौँ विदिन this week was हामीले आफ्नो नजिकैको पब्लिक हेल्थ स्टेसनमा गएर रेजिस्टर गऱ्यौँ।
या, public health service, public health office भन्दो रहेछ यहाँ चाहिँ। सो पब्लिक होइन, सरी, प्राइमरी हेल्थ अफिस।
ए, ओके।
सो यहाँ चाहिँ सिम्पली के हुँदो रहेछ भने हामी जुन ठाउँमा बसिरहेका छौँ त्यो ठाउँको प्राइमरी हेल्थ सर्भिसमा चाहिँ गएर रेजिस्टर गरिहाल्नु पर्दो रहेछ। अनि हामीलाई केही हुँदाखेरि हाम्रो अपोइन्टमेन्टहरू सबै कुरा चाहिँ पिएचओबाट नै फिक्स हुँदो रहेछ। सो डक्टरहरू चाहिँ लाइक त्यो अब हाम्रो लागि फिक्स भयो क्या। हाम्रो पिएचओ हामीले रेजिस्टर गरिसकेपछि हामी फर्स्टमा जाने। जस्तो हाम्रो नेपालमा चाहिँ सामुदायिक हस्पिटलहरू जुन छ, यो बिमाहरू गरेको गर्दाखेरि चाहिँ कतिलाई आइडिया पनि होला। फर्स्टमा चाहिँ हामी सामुदायिक हस्पिटलमा जानुपर्छ, अनि त्यस पछाडि बल्ल चाहिँ अनि अरू हस्पिटलहरूमा रिफर गरिन्छ। त्यसरी नै यहाँ पनि त्यो चाहिँ लागु हुँदो रहेछ। सो हामीले पिएचओमा पनि गएर रेजिस्टर गऱ्यौँ हामीले आफूले आफूलाई।
हो।
सो अब फर्दर केही पऱ्यो भने चाहिँ फर्स्टमा हामी चाहिँ त्यहीँ गएर अटेन्ड गर्छौँ त्यहाँको डक्टर्सहरू, नर्सहरूलाई।
ओके, सो अर्को मोस्ट इम्पोर्टेन्ट कुरा जुन हामीले गऱ्यौँ वाज आइआरडी एप्लिकेसन्स, त्यसको बारेमा।
आइआरडी चाहिँ यो गभर्मेन्टको, जस्तो IRD itself Inland Revenue Department हो होइन। अनि हामीले जसरी चाहिँ नेपालमा प्यान नम्बर भन्छौँ, अहिले जे कुरा कामहरू गर्नको लागि हामीलाई प्यान नम्बर चाहिन्छ, त्यसरी नै यहाँ चाहिँ सबै कुरा गर्नको लागि, काम गर्नको लागि चाहिँ when you arrive here होइन, at New Zealand, you need to have a IRD number to work. त्यही भएर त्यो हामीले अप्लाई गऱ्यौँ। त्यसको लागि पनि प्रुफ अफ एड्रेस नै चाहिन्थ्यो। सो प्रुफ अफ एड्रेसको लागि चाहिँ हामीले ब्याङ्कको स्टेटमेन्टलाई, ब्याङ्कको डिटेल्सलाई चाहिँ प्रुफ अफ एड्रेस मानेर अनि त्यसमा अप्लाई गरेका थियौँ र हाम्रो आइआरडी चाहिँ विदिन 4 डेज नै हामीलाई मेलमा चाहिँ आइआरडी नम्बरहरू आएको थियो। So we are entitled to work here. अब त्यस पछाडि
या, सो इन्ट्रेस्टिङ चाहिँ के छ भने जुन पनि सेक्टर छ, they are very inter related. So proof of एड्रेसले या हो,
related and connected with each other पनि
प्रुफ अफ एड्रेसले हामीलाई ब्याङ्क खाता खोल्न हेल्प गर्यो। ब्याङ्क खाता खोलिसकेपछि we were able to open IRD account. त्यो ब्याङ्क खातामा भएको उनीहरूले फुल्ली फङ्सनल अकाउन्ट भनेर चेक गर्छ, which is bank खातामा खोल्नु मात्र इम्पोर्टेन्ट होइन, you have to take money out, put money, yeah.
and deposit it as well. Yeah,
So त्यो गरिसकेपछि स्टेटमेन्ट निकालेर this is a fully functional account भन्ने कुरा थाहा भइसकेपछि मात्र they give us IRD account. So हामीले अहिलेको 10 डेजमा हामीले छवटा कुरा गरिसक्यौँ, which we've told, we've taken a SIM.
also अर्को अझ एउटा अर्को चाहिँ हामीले लाइसेन्स, ओभरसिज लाइसेन्स कन्भर्जनको लागि चाहिँ Appointment लिएर आएको छौँ।
Yes.
अनि यसको चाहिँ हाम्रो 15 जुलाईमा चाहिँ थ्योरी टेस्ट छ।
हो, अनि त्यसको बारेमा चाहिँ हाम्रो थ्योरी टेस्ट भइसकेपछि हामी यसलाई फुल फ्लेज्ड भिडियो बनाउँछौँ।
एन्ड यस, अल्सो प्रुफ अफ एड्रेसको पनि हामी एउटा सर्ट भिडियोजहरू बनाउँछौँ होला। अलिकति यो ट्रिकी नै छ, कतिलाई चाहिँ यो ट्रिकी नै लाग्दो रहेछ, टेनेन्सी अग्रिमेन्टले नमानिदिँदो रहेछ कतै कतै चाहिँ। So hopefully we'll make you guys clear in other video as well.
Okay, thank you.
Thank you for today. Thank you for watching.
Thank you today.
Please like, share and subscribe. Okay.
Also, this is the weather of Wellington today.